खुट्टामा चप्पल नलगाएको एउटा गरिबले हामीलाई मतदान गरेर यो दायित्वमा हामीलाई जिम्मेवारी वहन गर्न दिनुभएको छ। त्यो अवस्था भएको नागरिकलाई बिरामी भएको अवस्थामा उसलाई हस्पिटल ल्याउने चाहिँ आर्थिक अवस्था उसलाई छैन भने मैले चाहिँ स्कर्पियो गाडी चढेर हिँड्नु पनि अलिकति अनावश्यक रूपमा हो भन्ने उद्देश्य लिएर म सार्वजनिक बसमा बिहान बेलुका
आफू बसमा चढेर जनतालाई बरु एम्बुलेन्स किनिदिनु भएको छ होइन, अस्पतालसम्म जानका लागि।
जाने गरेको छु। हजुर, किनिदिएछ। हजुर।
उपमेयरको कुर्सीमा बसिरहँदा सबैभन्दा दुःख लागेको क्षण कति बेला छ?
म सार्वजनिक बसमा हिँडेको हुँदाखेरि तल घरबाट आउँदाखेरि मैले 9 बजी 10 बजी टाइम दिन सकिनँ। जुन नागरिकहरूलाई मैले समय दिएकी थिएँ त्यो बेला मलाई धेरै दुःख लाग्छ।
त्यति बेला दुःख लाग्छ भनेको जनताको अपेक्षा पुरा गर्न नसक्दाखेरि दुःख लाग्छ होइन?
हजुर, त्यो दुःखमा मैले एउटा सानो कविता जस्तै मैले दुःखकै छ एउटा स्मरण होइन सम्झने। टिप्ने आँट नभएर सुनाखरी भिरमा, सयपत्री फुल टिपी लाएँ आफ्नै शिरमा, यति मात्रै जुराइदियो जुराउनेले पनि, खटाएको भागली बसे विवश बनी, आकाशमा कालो बादल छेकिदियो आँखा, टिप्नलाई साह्रो भयो आफ्नै देशको भाका।